ल, यो भाषा लेखिसक्नु भएको छ कि छैन भन्नुहोस् त?
यो हिजोको क्वेसन होइन सर?
लेखिसकेको छु।
लेखिसकेको
कम्प्लिट गरिसक्नु भएको छ?
गरिसकेको छ।
हो, ल त्यसो भए मात्र एन्सर भनिदिनुहोस् त सबैले, एकैछिन मिलाइहाल्नु होला।
छ सर, छ।
यो यहाँ टेस्ट स्ट्याटिस्टिक्स लेख्नु भएको छ, under S not test statistics is given as गर्नु भएको छ, टी क्यालकुलेटेड अनि एक्स बार माइनस म्यु अनि कति एस स्क्वायर अपन एन, तल एन मात्रै हुन्छ। एक्स बारको भ्यालु कति छ? कति आएको छ?
एक्स बारको भ्यालु 23.42। 42।
23.42 minus mu भनेको 25।
25।
ओके, एस स्क्वायर कति छ?
1.81।
1.81 divide An कति?
12। 12।
12। ओके, ल
12 माइनस 1 होइन सर?
होइन, ठुलो ठुलो यसमा एन मात्रै हुन्छ है, ध्यान दिनु होला।
यसमा हुन्छ।
ठुलो एस स्क्वायरसँग एन मात्रै, सानो एस स्क्वायरसँग एन माइनस 1 हुने हो है। ठिक छ
अर्को फर्मुला लाउँदा नि हुन्छ नि सर?
हजुर। कुन फर्मुला?
लाउँदा नेक्स्ट फर्मुला लाउँदा हुन्छ?
कुन फर्मुला भन्नुहोस् न, कुन फर्मुला?
सानो एस लाउँदा हुन्छ सर?
फर्मुला कसरी सानो एस स्क्वायर निकाल्न लाउनुहुन्छ भन्नुहोस् त?
सानो गिभेन दिनु पर्यो, हुनु पर्यो।
सानो एस स्क्वायर कसरी निकाल्न सक्नुहुन्छ? तपाईँले भनेको यो formula x bar minus mu अनि सानो S square upon n minus 1 कसरी युज गर्ने यो क्वेसनको लागि? क्वेसन त यो गरेको छ नि त, यो डाटा दिएको हो, यो डाटा दिएकोमा त त्यो फर्मुला युजै गर्न मिल्दैन नि त।
यो त डाटा नदिएको फर्मुला।
जहाँबाट हामीले एस स्क्वायर निकालेका छौँ, यस्तो डाटाबाट त एस स्क्वायर निकालिसकेका छौँ। यहाँ ठुलो एस स्क्वायर निकाल्छौँ भने त्यहाँ सानो।
सर। सर, यो भिडियो अट्केर आइरहेछ कि मेरोमा नेट स्लो भएर हो कि के हो?
हजुर, के छ अरूको?
ठिक छ सर,
ठिक छ सर।
ठिक।
अरूकोमा।
ठिकै छ, ठिकै छ।
ठिक छ, ठिक छ। त्यसो भए तपाईँको त्यहाँ प्रब्लम होला है।
ए, नेट स्लो भएर होला।
सुन्नुहोस्, हो त्यो भएर यहाँ चाहिँ त्यहाँ मिल्दैन सर, त्यहाँ ध्यान दिनु होला त्यहाँ होइन। सिप्लिने भयो ठिकै छ, यहाँ युज गर्ने हो। कतिखेर यस्तो थियो, यहाँ हेर्नु सानो यसको भ्यालु दिएको थियो, त्यहाँ युज गर्ने हो। ठिक छ, ल बुझ्नुभयो कि अहिले पनि छ डाउट?
बुझेँ सर, बुझेँ।
ल ठिक छ, गडबड हुन्छ यहाँ हुन्छ, ठिक छ।
त्यहाँ
अब सुन्नुहोस्
सिक्सको भ्यालु चाहिँ 280 81, 280 आउँछ क्या सिक्सको भ्यालु।
हजुर, यहाँ हामी निकालेका छौँ, यहाँ एस स्क्वायर निकालेका छौँ, हेर्नु न
280 आउँछ, 81 आएको त्यहाँ।
कुन कुरो यो एस स्क्वायर यति 1.81 होइन?
1.81 आउँछ।
एक्स एक्स।
हो ठिक छ, 1.81 हो, ल ठिक छ, एस स्क्वायरको भ्यालु हो। अब सुन्नुहोस् यहाँ, अब यसलाई स्क्वायर नगर्नु होला, 1.8 को स्क्वायर नगर्नु होला, किनभने एस स्क्वायरको भ्यालु राखेका छौँ त्यहाँ है, झुकिएर त्यहाँ नगर्नु होला है त। ल अब यहाँ गरिदिनुहोस्, क्यालकुलेसन गर्नुहोस्।
यहाँ बुझिएन सर, यो के भन्नुभयो एस स्क्वायरको?
मतलब त्यहाँ के छ भने त्यो भ्यालु राखेर अनि यहाँ यो अघि जस्तो यहाँ एस स्क्वायर नथिच्ने भन्न खोजेको के, यसको स्क्वायर नगर्नु होला, किनभने एस स्क्वायरकै भ्यालु राखिरहेको छौँ हामी, यो नगर्नु होला भन्न खोजेको, बुझ्नु भएन?
कन्फ्युज भयो सर यहाँ।
कन्फ्युज
अलरेडी यो चाहिँ भेरिएन्स हो, त्यस कारण त्यहाँ स्क्वायर गर्न जरुरी छैन भन्नुभएको होला सरले।
हो, किन यहाँ हामीले के हालिरहेछौँ, यो 1.81 भनेको, यो 1.81 भनेको एस स्क्वायरको भ्यालु नै हालिरहेछौँ के, त्यही भएर एस स्क्वायरको भ्यालु राखेको। ठिक छ, ल एस स्क्वायरको भ्यालु राखिदिनुहोस्, त्यति हो। ल अब जानुहोस्, यो गर्नुहोस् त, माथि कति आयो त?
-1.58।
23.42 minus 25 minus 1.58 divide
1.58 upon 1.121
1.81 divide 12 गर्दाखेरि यो कति आयो त?
divided by 12, 1.121।
0.15 आउँछ।
0 point किन अब स्क्वायर रुट उ गर्नु पर्दैन सर?
होइन, यो स्क्वायर रुटमै राखेको हो, अनि त्यसपछि मैले भ्यालु थिच्छु है।
ए
अनि त्यसपछि गर्नुहोस् 1.58 डिभाइड गर्नुहोस् स्क्वायर रुट 0.15, कति आयो? -4.079 छ भने 08 गरिदिनुहोस्, यति आएको हो, आएको हो। देयरफोर
होइन, कसरी कसरी हो सर यो?
हजुर कति आयो तपाईँको?
मेरो त धेरै कम आएको छ।
कसरी भन्नुहोस् न त, कति
मैले के गरेको
यो 0.51लाई रुटबाट हटाउने होइन सर?
आएछ भन्नुहोस् त।
ठिक हो सर, ठिक हो, सरले गर्नुभएको ठिक हो।
मैले होइन होइन, मैले
ल ठिक छ, तपाईँले एक ठिक छ, ठिक छ, सुन्नुहोस् न, तपाईँले 0.15लाई रुटबाट निकालेर नै डिभाइड गर्नु न, कति आउँछ हेरौँ न, निकाल्नुहोस् न, निकाल्नुहोस्।
हजुर। 0.81 divided by 12, 1550, under root
ठिक छ सर, -4.09 आउँछ, एकदम ठिक छ सर।
4.05 आउँछ सर।
यो
ठिक छ, कति आयो सर? भयो?
छैन सर, मेरो चाहिँ आएन।
4.05,
के हो क्यालकुलेटर?
के गर्नुभयो?
आएन कहाँ? 1.58 divide 1.65 आयो त मेरो त 1.65 आयो।
Under root 1.81 divided by
ल यसो गर्नु न, सुन्नु सुन्नु सुन्नु
डबल इन्भर्टेड नहालिकन के अरे रुट हालेर हो क्या, त्यस्तो भएको साथीहरू।
सुन्नु सुन्नु, ल यो रुट निकाल्नुहोस् त, 0.1 रुट अन्डर 0.15 को रुट निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्, कति आउँछ निकाल्नुहोस् न, कति आउँछ?
0.39,
हो आइरहेछ 0.3872 आइरहेछ भने 0.3 होइन 387 आइरहेको छ भने 387 नै लेख्नुहोस्, ठिक छ। 2 अर्ध पनि छ, तिनवटा डिजिटसम्म लेखिदिनु अनि डिभाइड गर्नु त। अब माइनस नथिच्नु न, त्यहाँ माइनस थिच्नु परेन। 1.58 डिभाइड बाई 0.387 थिच्नुहोस् त, माइनस त साइन आइहाल्छ नि, एउटामा साइन छ भने 1.58 डिभाइड 0.387, ल थिच्नुहोस् कति आइरहेछ?
4.08 आयो सर।
आउँछ आउँछ। यहाँ क्यालकुलेसनमा तपाईँको हजुर
सर यही ठिक हो सर, यो त क्यालकुलेसनमा नअल्झौँ न, यही ठिक छ त।
के भयो?
क्यालकुलेसनमा नअल्झौँ न, यही ठिक छ त, सरले गर्नुभएको ठिक छ त।
होइन होइन, उहाँहरूको समस्या भयो के, समस्या भयो, त्यही भएर उहाँहरूले थिच्नुहोस्, थिच्न दिनुहोस्, केही छैन है त।
बुझ्नु पर्यो सर।
घरमा थिच्नुहोस्, प्र्याक्टिस पुगेको छैन है। ल
divide by 0.3।
त्यो नर्मल क्यालकुलेटरबाट रुट हटाउन
ल
त्यो वान
मिल्दैन सर?
मिल्छ मिल्छ, जहाँबाट
सर
ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
पनि रुट हटाउनु। ल हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सर त 1.81को स्क्वायर गर्ने त हो नि, होइन सर?
स्क्वायर होइन,
वानको कहाँको? तपाईँले कुन क्यालकुलेटर युज, एकैछिन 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 म्याडम, एकैछिन, कुन क्यालकुलेटर युज गरिराख्नु भएको छ त्यो भन्नुहोस् मलाई।
स्क्वायर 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 गर्ने।
कसले? मैले चाहिँ
स्ट्यान्डर्ड डेभिएसनको।
होइन होइन, क्यालकुलेटर युज गरिराख्नु भएको छ भने 1.58 डिभाइड अनि यो स्क्वायर रुट हो के, रुट हो, रुट अन्डर 0.5815 थिच्नुहोस्, एकैचोटि एन्सर आइहाल्छ। ल होइन भने घरमा कोही 7 6 पढ्ने बच्चाहरू छ भने त्यो मजाले सिकाइदिन्छन् कि कसरी चलाउने के चलाउने, एकछिन सिकिहाल्नु न है त। ल अब यहाँ गरौँ। त्यसपछि अब जाउँ त लेभल अफ, यो स्टेप 3 को काम भयो। लेभल अफ सिग्निफिकेन्स कति छ? Level of significance
5, 0.5 05।
0.05।
05।
ल डिग्री अफ फ्रिडम कति?
अनि N minus 1, 12 minus 1, 11।
N minus 1 भनेको 12 माइनस 1 भनेको 11।
11। 11।
देयरफोर टी टेबुलेटेड भनौँ अथवा यसैलाई टी 0.05 यहाँ लेख्छौँ, 11 यहाँ लेख्छौँ। फर के? फर कुन टेल? Two tail.
Two tail.
Two tail.
Two tailed test. ल कति छ भ्यालु छ त्यही दिएको छ माथि। ल भन्नुहोस् त कति कति छ?
2.201।
2.201। ल
2.201।
यही छ। 11 डिग्री अफ फ्रिडममा, 11 डिग्री अफ फ्रिडममा, यो 11 डिग्री अफ फ्रिडममा 2.201 छ हैन। एन्ड यो 12 डिग्री अफ फ्रिडममा 2.179 छ, 2.179 छ।
हजुर।
ठिक छ। ल भनेको कुन राख्ने हो? 11 को राख्ने कि 12 वाला राख्ने, कुन राख्ने
11 वाला।
हो?
11 को राख्ने सर।
डिग्री अफ फ्रिडम 11 आएको छ, त्यो यो 2.201। ल
सर यहाँ 11 र 12मा कन्फ्युज भयो कि कुन 11 12 कुन राख्ने, कसरी त्यो?
अरे राम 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 राम, तपाईँको यहाँ डिग्री अफ फ्रिडम के आएको छ त्यो भन्नुहोस् त। तपाईँको नियम अनुसार यहाँ डिग्री अफ फ्रिडम के आएको छ? n-1 हो नि त। अनि जब n-1 हो भने यहाँ 12 माइनस 1 गर्दाखेरि 11 डिग्री अफ फ्रिडम आइरहेछ भने तपाईँले 12 कसरी राख्न मिल्छ?
यहाँ त दुइटै दिएछ सर, 11 र 12।
अरे राम राम, त्यो दिन्छ, दुईटा दिन्छ त के? तपाईँलाई एउटै दियो भने त तपाईँको काम त्यो तपाईँलाई बिगार्ने चान्सेस हुन्छ, त्यहाँ हुँदैन। दुईटा मध्ये एउटा आफूलाई चाहिएको राख्ने हो, ठिक छ। त्यो तपाईँलाई चाहिएको कुन हो? तपाईँ अनुसार degree of freedom n-1 भनेको 11 आइरहेछ भने 11 को राख्ने। मान्नुहुन्छ भने यति मान्नु, होइन भने 12 राखेर आउनुहोस्, नम्बर काटिदिन्छ टिचरले। त्यति त हो नि, राख्न त पाइन्छ। टिचरले इक्जाममा गएर थोरै भन्छ यो नराख्नुहोस् भनेर। नियम हो, नियम जे चाहिएको छ त्यही राख्ने। ल ल, टी टेबुलेटेड और टी 0.05 यो कति भयो भन्नुहोस् त?
201।
2.201। ल अब जाउँ त कम्पेरिजन डिसिजन गर्नुहोस्। Comparison and Decision.
And decision.
जति कन्फ्युजन छ सकाइहाल्नुहोस्, साडो प्र्याक्टिस पुगेको छैन है, दिनका कम्तीमा 2 घन्टा पढ्नुहोस्, फेरि भन्नुहुन्छ पढाइ काम लागेन भन्नुहुन्छ। ल comparison and decision, T tabulated हो, यो म्याथमेटिक्स हो, अर्को कुनै विकल्प छैन। प्र्याक्टिस बिना कुनै, मैले जति पढाए पनि जबसम्म प्र्याक्टिस पुग्दैन तबसम्म हुँदैन। छ, इनफ टाइम छ। ल टी टेबुलेटेड टी क्यालकुलेटेड भन्नुहोस् त कुन ठुलो?
T tabulated value,
calculated ठुलो छ sir.
हो क्यालकुलेटेड ठुलो छ, हो सिन्स भयो।
calculated flow, sir.
ल अब लेखिहाल्नुहोस्, hence
It is significant.
It is significant.
Significant so के
Means that the null hypothesis is rejected.
H1
alternative hypothesis H1 accepted
Accepted.
H1 accepted हुन्छ।
and H0
H0 rejected.
Is rejected.
rejected, which means that
That the average weight of the packet is not 25.
Packet
the average weight of
the average the
Packet of product
is not 25 gram हैन?
average is not 25 gram.
हो, अल्टरनेटिभको स्टेटमेन्ट राखिदिने। ल अल्टरनेटिभको स्टेटमेन्ट राख।
माइनसले मान हेर्ने बेलामा फरक पर्दैन सर।
पर्दैन, मोडलस राखिसकेको छु, मोडलस मैले राखिसकेको छु, मोडलस राखेर माइनस मैले छोडेको छैन। यहाँ हेर्नुहोस्, स्टेप बाई स्टेप हेर्नु होला है त। मोडलस मैले राखेर माइनसलाई प्लस पारिसकेको छु, माइनसले यसमा अर्थ राख्दैन। क्यालकुलेटेड भ्यालु होस् टेबुलेटेड भ्यालु होस्, दुइटैलाई पोजिटिभ पारेर कम्पेरिजन डिसिजन गर्नु छ। त्यही भएर तपाईँलाई मैले सुरुदेखि सिकाउँदाखेरि यहाँ मोडलस राखिदिनु होला भनेर भनेको छु मैले। ल
हो सर।
ल जाऊँ
त्यो
अब जाऊँ त हामी कुनमा, टु मिन प्रब्लममा, टी टेस्ट होइन, T test two mean problem two.
problem.
यो पनि जेड टेस्टकै जेड टेस्टको टु मिन भने जस्तै यहाँ हुन्छ, मात्र साइज फरक पर्छ, त्यति हो, मात्र फरक पर्छ साइज।
डबल मिन।
अब यहाँ गिभनमा के के हुन्छ? गिभनमा N1 N2 हुनु पर्यो,
हो सर।
हो कि होइन? यो त हुनै पर्छ, दुईटै बराबर पनि हुन सक्छ, दुईटै फरक पनि हुन सक्छ।
हो।
साइज कति हुनु पर्यो? 30 भन्दा कम, होइन?
30 भन्दा सानो।
दुईटैको साइज 30 भन्दा कम हुनु पर्यो, के एउटा हुनु पर्यो। ल अर्को के हुनु पर्यो? X1 bar and x2 bar हुनु पर्यो, अथवा छैन भने डाटा हुन्छ, डाटाबाट हामी निकाल्छौँ, त्यति न हो, हो कि होइन? डाटा हुन्छ, दुईटा डाटा हुन्छ, दुईटै डाटाबाट निकालिहाल्छौँ।
हो सर।
अब अर्को के हुन्छ? सानो S1 हुन सक्छ अथवा सानो S1 को Square हुन सक्छ, अथवा के हुन सक्छ और सानो S2, सानो S2 और सानो S2 square, यति हो।
S square.
होइन भने के हुन सक्छ? डाटा हुन सक्छ, और के हुन सक्छ? डाटा हुन सक्छ। डाटाबाट के निकाल्छौँ हामी? ठुलो एस स्क्वायर,
डाटाबाट एक्स निकाल्छौँ, एक्स स्क्वायर निकाल्छौँ।
हो, ठुलो एस स्क्वायर निकाल्छ, ठुलो एस स्क्वायर। यति कुरो हुन्छ। भनेको सिम्पल भाषामा दुईटा स्याम्पल साइज हुन्छ र डाटा दिएको हुन्छ, अथवा दुईटा स्याम्पल साइज हुन्छ, दुईटा मिन हुन्छ, दुईटा स्ट्यान्डर्ड डेभिएसन अथवा दुईटा भेरिएन्स हुन सक्छ। त्यति हो, यति त कुरो छ। ठ्याक्क तपाईँले जेड टेस्टको पढे जस्तो, तर जेड टेस्टमा के हुन्थ्यो? जेड टेस्टमा डाटा दिँदैन थियो। किन दिँदैन थियो जेड टेस्टमा डाटा? किनभने डाटा दियो भने 30 भन्दा बढी क्यालकुलेसन गर्दा गर्दै दिमाग खराब भइहाल्छ, हो कि होइन? त्यही भएर दुईटा आयो भने डाटाहरू कम हुन्छ, 10वटा 12वटा हुन्छ, ताकि क्यालकुलेसन गर्न सजिलो होस्। ल
दुइटै स्मल एस हुन्छ सर।
दियो भने दुईटै स्मल एस, दिएको कुरो, दिएको स्ट्यान्डर्ड डेभिएसन अथवा दिएको भेरिएन्स जहिले पनि सानो यसले डिनोट गर्ने, दिएको छ भने सानो, डाटाबाट फर्मुलाबाट जे निकाल्छौँ त्यो ठुलो। यो त दिएको छ भने सानो S1 S2 नै हुन्छ नि त, अथवा S square S2 square हुन्छ। क्वेसन हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ। ठिक छ, यति लेखेर राख्नुहोस्। ल अब सेटिङमा जानुहोस् त, सेटिङमा जानुहोस्। ल सेटिङमा जेड टेस्टको डबल मिनको, जेड टेस्टको डबल मिनको स्टेप 1 र 2 जस्ताको त्यस्तै सारिदिनुहोस्, अलिकति पनि चेन्ज नगरिकन। ल लेख्नुहोस्, यहाँ नल हाइपोथेसिस लेख्छौँ, ठिक छ, नल हाइपोथेसिस लेख्छौँ। नल हाइपोथेसिस लेखेर यहाँ 0 लेखिदिन्छौँ, त्यसपछि दुईटा थोप्लो पार्छौँ, ठिक छ। नल हाइपोथेसिस लेख्छौँ, यहाँ 0 लेख्छौँ, दुईटा थोप्लो पार्छौँ, अनि के गर्छौँ? Mu 1 equal to mu
Mu one mu two.
Mu two.
2। ल अनि that is भनेर भाषा लेखिदिन्छ। यहाँ भ्यालुहरू राख्नु पर्दैन, त्यो हामी डबल मिनमा गरेका छौँ। डबल प्रोपोर्सन होस्, डबल मिन होस् अथवा डबल जेसुकै होस्, भ्यालु राख्नु पर्दैन, मात्र यहाँ प्यारामिटर्सको सिम्बल राख्नुपर्छ, त्यो थाहा छ। सिङ्गलमा भ्यालु राखिरहेछौँ, डबलमा भ्यालु राखिरहेको छैनौँ। यो सबै हाइपोथेसिसमा गर्ने भनेको त्यस्तै हो। ल त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिसमा जान्छौँ र अल्टरनेटिभ हाइपोथेसिसमा यहाँ वान लेख्छौँ र यहाँ दुईटा थोप्लो गर्छौँ, mu 1 not equal to mu 2 गरिदिन्छौँ। यो टु टेल हो, two tail test, two tail test, अनि that is गर्छौँ, that is भाषा लेख्छौँ। अथवा के हुन सक्छ? वान टेल हुन सक्छ, म्यु 1 म्यु 2, यो के हुन्छ? राइट टेल टेस्ट, होइन, राइट टेल टेस्ट। ल त्यसै गरी अरू भन्नुहोस्, or mu 1 left tail test, ठिक छ, यो वान टेल है।
राइट लेफ्ट कसरी छुट्याउने त्यो थाहा छ। वान टेल टु टेल कसरी गर्ने, कम्पेरेटिभ वर्ड आइदियो भने वान टेल, आएन भने टु टेल, राइट लेफ्टको पनि कुरो थाहा छ। ल अब यो भयो स्टेप 2। स्टेप 3 मा जानुहोस्, टेस्ट स्ट्याटिस्टिक्स लेख्छौँ। Test statistics such that under H0 test statistics is given as भनेर लेख्नुहोस्। ल के गर्नु पर्यो? टी क्यालकुलेटेड फर्मुला हाल्नु पर्यो। टी क्यालकुलेटेड फर्मुला के हो? X1 bar minus x2 bar,
S one one minus two bar.
ठिक छ, ओके। त्यसपछि S square 1 by N1 plus 1 by N2, यही एउटा मात्रै फर्मुला छ है, ध्यान दिनु होला।
S square.
ठुलो एस छ, ठुलो एस स्क्वायर छ, सानो एस यसमा छैन। तर मैले गिभनमा सानो एस लेखेको छु भने सानो एसबाट ठुलो एस कसरी निकाल्ने त्यो म सिकाउँछु, यति अहिले मात्रै लेख्नुहोस्। फर्मुला एउटा मात्रै छ यहाँ, ठुलो एस हो। ल भयो, ओके। ल त्यसो भए अब के गर्नु पर्यो? Find T tabulated with help of के? With help of level of significance, level of significance alpha and degree of freedom.
Degree of level.
यहाँको डिग्री अफ फ्रिडम हेरिहाल्नुहोस् एन्ड डिएफ यहाँ हेर्नु होला, N1 plus N2 गर्ने माइनस 2 घटाउने, दुईटै स्याम्पल साइजलाई जोडेर 2 घटाइदिने, दुईटै स्याम्पल साइजलाई जोडेर 2 घटाइदिने।
दुइटै जोडेर -2 गर्ने है सर?
हो, त्यो नियम हो। ल त्यसो भए अब लास्टमा कम्पेरिजन एन्ड डिसिजन, त्यही कम्पेरिजन डिसिजन त same as usual, same as usual लेखिदिनुहोस्, जस्तै अघि जस्तै लेखिदिउँ। यहाँ टी टेबुलेटेड, टी क्यालकुलेटेड, सिन्स, ल अब यही भयो, H0 accepted, यहाँ लेखिहाल्नु होला। त्यो कुरो सबै त्यस्तै छ, यहाँ त कहीँ नयाँ चेन्ज गरेका छैनौँ। ल अब एउटा कुरो लेख्नु पर्यो, एस स्क्वायर चाहिँ कसरी निकाल्ने, यहाँ त फर्मुलामा लेखियो हो, डाटा दियो भने कसरी निकाल्ने, सानो S1 S2 दियो भने कसरी निकाल्ने, त्यतातिर। ल यति भइसक्यो, सेटिङ भयो। ल सेटिङ भइसक्यो भने अलिकति यहाँ ठुलो फर्मुला छ, त्यो ठुलो फर्मुलामा जान्छौँ अनि एस स्क्वायर हेडिङ बनाउनु साइडमा कतै, यो सेटिङ त for calculation of S square data given छ भने कसरी, if data given छ भने के गर्ने, दुईटा फर्मुला यहाँ पनि लेखाउँछु तर तपाईँले एउटा युज गर्नुपर्ने हुन्छ। S square is equal to, यो पनि भेरिएन्स नै हो, 1 by N1 plus N2 minus 2 degree of freedom हो यो। अर्को अब जे गरेका थियौँ यहाँ x1 minus x1 बारको स्क्वायर, यो समेसनमा x1 minus x1 बारको स्क्वायर प्लस ठिक छ, एउटा यो फर्मुला, यो फर्मुलाबाट नडराउनु होला है। S square is equal to 1 by n1 plus n2 minus 2 यो माइनस समेसन x1 को n1 plus ल दुईटा फर्मुला, दुईटा हुने भएकोले दुईटा लेखेको हो। यो स्पेसल केसमा युज गर्ने, यो जेनरल केसमा युज गर्ने। यो स्पेसल केसमा भन्छु, यो स्पेसल केसमा युज गर्ने, यो जेनरली सबैमा गर्ने। हुन त जहाँ जे गरे पनि जेनरल केस। डाटा दियो भने यो डाटा लेखिहाल्नुहोस्, डाटाको बारेमा के अरे यो फर्मुला लेखिहाल्नुहोस्, फर्मुलाको बारेमा धेरै नसोच्नु है, याद गर्ने अहिले नै प्रयत्न गर्नु, एउटा गर्छौँ प्रब्लम आफै याद हुन्छ। ल डाटा दियो भने यो
सर यो डाटा दियो भने सेकेन्ड वाला होइन सर युज गर्ने?
डाटा दियो भने अब ठ्याक्कै यसैको भ्यालु दिदियो, यसैको भ्यालु दिदियो भने मान्नुहोस् न यसकै भ्यालु दियो, यसकै भ्यालु दियो, मान्नुहोस् यो यतिको भ्यालु दियो 18 अनि यसको भ्यालु दियो 20 मान्नुहोस् भने यो फर्मुला त युज गरेर हुँदैन, यसलाई पनि डाटा दिएकै भन्छ भने ठ्याक्कै यही ठाउँमा राखिदिने कि 18 या 20, त्यो टेबल बनाउनु परेन। ठिक छ, जे होस् टेबल बनाउनु पर्यो भने यो, टेबल बनाउनु परेन भने यो डाटा दुइटैलाई डाटा दिएको भन्छ। तर मान्नुहोस् यहाँ एउटा कुरो यहाँ बुझ्नुहुन्छ, म क्वेसन देखाउँदाखेरि बुझ्नुहुन्छ मजाले, अप्ठ्यारो छैन। ल अर्कोतिर जाउँ, यहाँ एउटा अर्को काम गरौँ। यो मान्नुहोस् यहाँ यो दिइरहेछ, if data not given, if data given छैन भने, data not given, data given छैन, डाटा गिभन छैन भने मैले भर्खर बोलेको थिएँ सुन्नुहोस् त, कि सानो S1 हुन सक्छ 2, सानो S2 को भ्यालु पनि हुन सक्छ, मान्नुहोस् यहाँ 3 दियो। अब यदि यसरी दिएको छ भने अनि x1 बारको भ्यालु दिएको छ मान्नुहोस् 1, x2 बारको भ्यालु दिएको छ 5, अनि n1 को भ्यालु छ, n2 को भ्यालु छ, मान्नुहोस् यहाँ नलेख्नु होला यो। यसरी दिएको छ भने यहाँ गएर जब थर्ड स्टेपमा तपाईँ जानुहुन्छ, थर्ड स्टेपमा जानुहुन्छ भने हेर्नुहोस् त, थर्ड स्टेपमा फर्मुला सानो S1 S2 को फर्मुला लेखिया छ? छ? छैन।
ठुलो निकाल्नु पर्छ।
हो, ठुलो निकाल्नुपर्छ। सानो S1 S2 लाई ठुलो एसमा कन्भर्ट गर्नुपर्छ। अब त्यसको लागि के त, त्यसको लागि फर्मुला के? ल एउटा फर्मुला लेखिहाल्नुहोस्, अनि यहाँबाट तिनवटा क्वेसन हेर्नुपर्ने हुन्छ। ल कम्तीमा तिनटै फर्मुलाबाट फिट हुने गरी, ओ सरी मैले ठिक। अब यसको लागि ठुलो S square is equal to n1 सानो S1 square plus n2 सानो S2 square divide N1 plus N2 minus 2 गर्ने।
N2 minus 2।
यो फर्मुला युज गर्नुपर्ने हुन्छ। ल यति हो, यति हो। अब क्वेसन्सहरू हेरौँ, एउटा आज कम्तीमा गरौँ। र
सर मैले एउटा क्वेसन पठाएको छु, हेर्नु त यहीँ गरौँ कि।
पठाउनु भएको छ?
हजुर सर, हजुर
ल एकैछिन, केमा ग्रुपमा?
ग्रुपमा छ सर,
खै त ग्रुपमा त, ए जुमवालामा कि उसमा वाट्सएपमा? ए वाट्सएपमा, ओके
वाट्सएपमा।
ओके। ल यो इक्जाम्पल वाला कि कुन वाला? Validity of the consumers.
मलाई यो चाहिँ वान टेल चाहिँ कसरी भयो सर? यो चाहिँ मैले खास छुट्याउनु जानेन कि अरू चाहिँ गर्न जाने होइन,
हजुर
चाहिँ कसरी भयो म छुट्याउनै जानेन सर, त्यसको ओडै भेटा
यहाँ छ, मोर देन छ कि छैन हेर्नुहोस् त, मोर देन छैन इक्जाम्पलमा हो, दुईटा पठाउनु भएको छ, एउटा इक्जाम्पलवाला
त्यो वान टेल चाहिँ छुट्याउनु नजाने
होइन,
बिलिभ।
इक्जाम्पलवाला भन्नुभएको
इक्जाम्पल वालाको वान टेल चाहिँ यो छुट्याउनु नजाने सर होइन।
होइन, त्यही त मैले सोधिरहेको छु। इक्जाम्पलमा मोर देन छ कि छैन हेर्नुहोस् त, मिनिस्ट्री is more than छ कि छैन हेर्नुहोस् त। मोर देन वर्डले गर्दाखेरि वान टेल भयो
मोर।
हस् सर, हस्, त्यति भए पुग्यो।
है त। ल एकैछिन एकैछिन पर्खनुहोस् यो तबसम्म क्वेसन हेर्नुहोस् त, हेर्नुहोस् त, दुईटा डाटावाला अलि सकिँदैन, डाटावालामा टाइम लाग्छ, एउटा ठ्याक्क पर्खनुहोस् म हेर्दैछु। 2069 हेरे पनि हुन्छ,
यसो सेन्ड गरौँ न सर, सजिलो हुन्छ हामीलाई नि हेर्नु।
2000
यहाँ हामीसँग त्यस्तो ओल्ड क्वेसनको ब्याङ्कहरू पनि छैन सर मसँग, भए चाहिँ सेयर गर्नु पाएँ।
ए एकैछिन। ल 75 को क्वेसन 5 नम्बर हेर्नुहोस् त, 75 को 5 पठाउनुहोस् त एकजना, 75 को 5 नम्बर क्वेसन पठाउनुहोस् त, मेरो दुवैतिर परेको छ त्यही भएर यो अप्ठ्यारो। एकचोटि पठाउनुहोस् त एउटैमा आउने गरी। 75 को 5 पठाइदिनु होला। ओके पठाउनु भयो, अलि सुल्टो पारेर पठाउँदा हुन्थ्यो। ए सरी छैन सर, मिसहरू मजाले 75 को 5 नम्बर मलाई फोटो खिचेर पठाउनुहोस्, ग्रुपमा हालिदिनुहोस्।
76को पनि ठिकै छ।
ठिक छ पठाउनुहोस् न, कुनै एउटा पठाउनु।
तपाईँको पनि आधी आधी छ?
हजुर, डाटा पछाडि छ, म डाटा पनि
ए, डाटा आधी आधी भएर त्यस्तो समस्या त मेरोमा पनि छ। एउटै डाटा भएको पख्नुहोस् ताकि देखाउन स्क्रिनमा ठिक हुन्छ कि।
एउटै डाटा पछाडि रहेछ कि डाटा, अनि एउटैमा भएन।
ल ठिकै छ, हेर्नुहोस् कतै लेख्यो, एकैछिन होल्डमा बस्दा बस्मा हेर्दै गर्नु तपाईँहरू।
कति 5 नम्बरको होइन यसको?
हो, 75 को 5। यसो छ, ल त्यो पनि हेरौँ, यो पनि हेर्दैछु। ल यही आउनुहोस्, बुझिहाल्नुहुन्छ एकैछिन। ल यहाँ मैले पठाएँ, पहिला यो हेर्नुहोस्। ठिक छ, ठिक छ, एउटा म्याडमले पठाउनु भएको छ, ठिक छ, ओके, नो प्रब्लम। यहाँबाट पनि हेर्दा हुन्छ। ल ठिक छ, आउनुहोस्, यो दुईटा पहिला गरौँ यो। ल मैले स्क्रिनमा सेयर गर्दैछु, आउनुहोस्। ग्रुपमा मैले पठाएको हेर्नुहोस्। ल देखिरहेछ होइन? ओके, ल हेर्नुहोस् त यहाँ। देखिरहेछ है? ओके, सुन्नुहोस् त, 1 नम्बरको हेर्नुहोस्, 1 नम्बरको हेर्नुहोस् त। हेर्नुहोस् 1 नम्बरमा के भनेको छ। Two salesmen A and B are working in a certain district. From a sample survey conducted by the head office, the following results were obtained. State whether is any where test whether there is होला, test whether there is होला है त, यहाँ सच्याउनु होला। Test whether there is any significant difference in the average sales between two salesmen है। State whether there is any significant difference in the average sales between two salesmen. अब हेर्नुहोस् के छ सेल्स, यहाँ हेर्नुहोस् टु सेल्सम्यान ए एउटा छ, बी अर्को छ। Number of sales 20 18, average sales 170। त्यसपछि छ बी को छ 205, स्ट्यान्डर्ड डेभिएसन छ 20 र बी को छ 25। गिभन पहिला तपाईँ निकाल्नुहोस् त, त्यसपछि म लेख्दैछु। निकाल्नुहोस् त गिभन, गिभन निकाल्नुहोस्। निकाल्नुहोस् गिभन। ल यो लेख्नु भयो होला। ल अब आउनुहोस् यहाँ, आउनुहोस् यहाँ, म तपाईँलाई यहाँ राखेँ अनि त्यसपछि यहाँ मैले गिभन लेखेँ। सुन्नुहोस् यहाँ, यहाँ सल्युसन लेख्नुहुन्छ, त्यसपछि गिभन हुन्छ। अब भन्नुहोस् त सेल्सम्यान यहाँ लेख्छु म, सेल्सम्यान लेखिदिन्छु, सेल्सम्यान ए, र अर्को यहाँ
बी,
सेल्सम्यान बी लेख्छु।
बी
ओके, ल त्यति लेखिसकेपछि म के गर्छु भने स्याम्पल साइज कति छ, N1 कति छ भन्नुहोस् त, 20, N2 कति छ 18।
20, 18।
ठिक छ, यति लेख्यो। त्यसपछि एभरेज सेल्स इन आरएस छ भन्नुहोस् त। यो त्यसो भए के हो त, एभरेज सेल्स के हो त,
यो
X1, X1, X2.
X1 बार हो, X1 बार आरएस कति छ 170 र X2 बार कति छ
X1 हो सर। 170।
205.
आरएस 205। ठिक छ।
205।
त्यसो भए अब जानुहोस् फेरि स्ट्यान्डर्ड डेभिएसन छ भने केले डिनोट गर्ने, दिएको छ दुईटा standard.
A small s, small s.
small
हो, स्मल S1 कति छ आरएस 20 र अर्को छ small S2 is equal to RS 25,
Small s 20, 25, 25, 20, 25,
RS
25.
25। यति नै हो, हो कि होइन? हो, ल यति छ गिभन।
हो सर।
ल अब कसको कसको यो मिलेन, यति गिभन निकाल्न नमिलेको भन्नुहोस् त, जिरो लेख्नुहोस् त, के समस्या भयो तपाईँलाई, जिरो लेख्नुहोस् त, टाइप गर्नुहोस् त च्याट बक्समा। ल सबैको मिलेको छ, ओके, ल ठिकै छ। त्यसो भए जानु सेटिङमा, यो टु टेल हो कि के अरे यो टी टेस्ट हो कि होइन?
हो सर।
हो।
किन?
30 भन्दा कम।
नम्बर अफ
30 भन्दा सानो छ।
30 भन्दा सानो छ नि त सर।
20 भन्दा कम छ।
30 भन्दा कम छ, दुईटा मिन छ, दुईटा स्ट्यान्डर्ड डेभिएसन छ, भइगयो। यो डाटा दिएको भन्ने कि डाटा नदिएको भन्ने?
डाटा नदिएको भन्ने।
दिए।
हो, डाटा नदिएको भन्ने। यसलाई डाटा जुनमा स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स हुन्छ त्यसलाई डाटा नदिएको भन्छ। ठिक छ, यस्तो भयो भने डाटा दिएको भन्छ। हेर्नुहोस् यो 2 नम्बरवाला पढ्नुहोस्, यस्तोलाई डाटा दिएको भन्छ कि। जस्तै यो for a random sample of 10 pigs fed on a diet A, increase in weight भनेको छ। यहाँ हेर्नुहोस्, यहाँ 10वटाको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। अर्को छ स्याम्पल कति 12वटाको, अनि यसको डाटा यहाँ छ, हेर्नुहोस् यहाँ है, यहाँ डाटा छ। ठिक छ, यसमा स्याम्पल साइज डाटा दिएको छ, मिन स्ट्यान्डर्ड डेभिएसनहरू दिएको छैन। यस्तोलाई डाटा दिएको भन्छ, यो माथिकोलाई डाटा नदिएको,
दिएको।
त्यति हो। ल हजुर,
एक्सक्युज मी सर, यो स्याम्पल साइज भनेको दुईटाको जोडेर निकालेर 30 भन्दा बिलो गराउने हो कि एउटाको मात्र हो र सर? यो टुटे उसकोमा टु मिनटमा।
मैले के भनेको छु, स्याम्पल साइज जोडेर 30 पुर्याउनु छ र मैले त्यसरी बोलेको छु कहिले?
भन्नुहोस् त।
छैन।
बोल्या छैन। मैले के बोलेको छु, N1 N2 हेर्ने हो, छुट्टा छुट्टै हेर्ने हो, दुइटै 30 भन्दा कम हुनुपर्छ। जोडेर मैले बोलेकै छैन है। ल ठिक छ, जोडेर पुर्याउनु छैन नि त, जोडेर पुर्यायो भने त खत्तम भइहाल्यो नि। ओके, ल सेटिङ सुरु गरिदिनु, सेटिङ सुरु गरिदिनुहोस्। नल हाइपोथेसिसमा जानुहोस्।
सर यो टुटेल हो सर यो।
पहिला यहाँ सेटिङमा जाउँ न, त्यसपछि कुरा गरौँ। ल भन्नुहोस् त, नल हाइपोथेसिसमा के लेख्ने?
सेटिङ सुन्नु न।
नल हाइपोथेसिसमा
Mu 1 is equal to mu 2 लेख्ने।
ल mu 1 equal to mu 2 लेख्ने। ल ठिक छ, that is भनेर के लेख्ने?
There is
Coding
between two salesmen.
के लेख्ने?
There is no difference, significant difference between two sales.
Two salesmen A and B.
Average sales between two salesmen.
हो, ठिक छ। यहाँ सुन्नुहोस्, यहाँ अलिकति सुनिदिनुहोस्। एकजनाले लेख्नुभयो there is no significance difference in two salesman लेख्नुभयो, र कसैले त्यसमा लेख्नुभयो there is no significant difference in the average sales of average sales between two salesman लेख्नुभयो भने यो एभरेज सेल्सवाला लेखेकोले राम्रो नम्बर पाउँछ के।
Between of
सेल्सम्यानमा फरक के त? उनीहरूको औसत सेल कति हैन, औसत सेलको बारेमा दुईटा सेल्सम्यानको कुरो गर्ने भनेको अर्थात् सेल्सम्यानको बारेमा त कस्तो त, तिनीहरूको वेटमा कि लम्बाइमा कि केमा, त्यो होइन, सेल्समा हेर्नु, एभरेज सेल्स। यहाँ that is भनेर के लेखिदिनु पर्यो? There is no significant difference in the average sales between two salesmen. There is no significant difference in the average sales between two salesmen भनेर यहाँ लेखिदिने। ल भयो भयो, ओके। ल त्यसो भए जानुहोस् अल्टरनेटिभ हाइपोथेसिसमा जानुहोस्। अल्टरनेटिभ H1, ल भन्नुहोस् त, अल्टरनेटिभ हाइपोथेसिस H1। अब यो टु टेल कि one tail?
Two tail.
Two tail
Mu
Two tail.
हो, mu 1 not equal to
Mu 2.
Two tail test, two
sir, केही पनि होर्डिङ आएको छैन।
tail test. ल भाषा भन्नुहोस्, that is
That is there is significant difference between the average sales of two salesmen.
हो, यहाँ सिग्निफिकेन्ट डिफरेन्स दुईटैको सेल्स average सेल्समा फरक छ हो, ठिक छ।
That is
ठ्याक्कै यसको उल्टो, यहाँ फरक छैन लेखिया छ भने यहाँ फरक छ, एभरेज सेल्समा फरक छ भने लेख्नु। ल लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्। There is significant difference in the average sales between significant difference in the average sales between two sales भनेको दुईटैको सेल्समा एभरेज सेल्समा औसत जुन बिक्री गरिरहेछन् त्यसमा फरक छ भनेर लेखिदिएको। अब कसको फरक छ कि छैन कहाँ त हामी कन्क्लुजन डिसिजनमा हेर्छौँ, पहिला गरौँ न। ल त्यसपछि जानुहोस्, यहाँ के गर्ने हो? अब टेस्ट स्ट्याटिस्टिक्स लेख्ने हो। Test statistics under S naught test statistics is given as, हो कि होइन? Test statistics such that under S naught test step 1 step 2, यो त याद गरिराख्नु भएको छ नि। ल अब यहाँ के लेख्नु पर्यो? T calculated.
क्याल
ल टी क्यालकुलेटेड के हो formula? X1 bar minus x2 bar divide ठुलो S square 1 by N1 plus 1 by ल।
X bar to
ठिक छ, ओके
के ऊ त्यो अग्नि ऊ।
ठिक। ल भाइ अब सुन्नुहोस् त, एकैछिन यहाँ होल्ड गर्नु होला, सुन्नुहोस् यहाँ X1 बारको भ्यालु छ, x2 बारको भ्यालु छ, N1 को भ्यालु छ, N2 को भ्यालु छ। एस स्क्वायर, ठुलो एस स्क्वायरको भ्यालु छ?
छैन।
छैन। अब सुन्नुहोस्, यहाँ ठुलो एस स्क्वायरको भ्यालु छैन। अब माथि पनि हामी ठुलो एस स्क्वायर निकालेका छैनौँ, हो नि? भने अब तपाईँसँग दुईटा कुरो छ कि साइडमा यहाँ निकालिहाल्नुहोस् एस स्क्वायर, होइन यहाँ साइडमा निकाल्नु छैन भने यही स्टप गर्नुहोस् अनि माथि नै निकालिहाल्नुहोस्। यहाँ साइडमा माथि नै निकालि, ठिक छ? ठिक, यही साइडमा निकाले पनि हुन्छ, पछि फर्काइदिँदा भयो भ्यालु, होइन भने यहाँ साइडमा we have भनेर we have S square is equal to 1 by N1, sorry N1 सानो S1 square plus N2 सानो S2 square divide N1 plus N2 minus 2। यो फर्मुला युज गरेको हो नि त हामी, हो कि होइन? किन यो फर्मुला युज गरेको हो? किनभने सानो S1 S2 को भ्यालु दिएको थियो, तर मेन फर्मुला जुन थर्ड स्टेपको छ त्यहाँ ठुलो एस स्क्वायर छ, त्यही भएर ठुलो एस स्क्वायर चाहिने भएकोले हामी यो निकालेको छौँ। ल त्यसो भए भ्यालु निकालिहाल्नुहोस्, कति हुन्छ N1? N1 त छ 20, S1 square कति छ? S1 square 20 को स्क्वायर प्लस N2 कति?
सर बोर्ड
18।
18।
आउनुहोस्, 18, ठिक। ल S2 कति?
स्क्वायर।
25 को square divide 20 plus 18 minus. ल भन्नुहोस् यो कति आउँछ? माथिको गरिदिनुहोस् त,
क्यालकुलेटर। अनि
माथिको गर्नु एकैछिन।
534.72।
ल मैले हेरेँ। ल 20 को स्क्वायर गर्नुहुन्छ भने यो 400 भइहाल्छ, 20 इन्टु 20 400, फेरि इन्टु 20 गर्नुहुन्छ भने 8000 त्यो भयो, प्लस गर्नुहुन्छ 18 अनि 25 इन्टु 25 गर्नुहुन्छ भने 625 आउँछ। 625 गर्नु भने यो यति माथि आयो कति त 19,250 होइन हो?
19
अनि तल कति आयो त 36।
30।
ल यसलाई गर्नुहोस् त, डिभाइड 36 गर्नुहुन्छ भने
20 प्लस
7
534.72, यति हो। ठिक छ। ल आयो, भयो। ल 534.72, ठिक छ।
सर थोरै मिस्टेक भयो कि जस्तो लाग्यो। N2 भनेको 18 होला सर, 16 होइन। 18 प्लस 20 भनेको 38 हुन्छ। डिनोमिनेटरमा 36को ठाउँमा 38 हुन्छ। त्यो भनेको 500।
अब -2 छ नि त,
-2, -2 गरेको छ नि।
-2 छैन र?
माइनस 2 हो।
ठिक छ, अगाडि जाउँ।
हो।
ठिक।
ल ओके। ल x1 बार भन्नुहोस्, x1 बार कति थियो?
170
170,
minus 205, 205,
170 minus
205
205 divide
minus divided by
534.72, 1 by N1 भनेको 1 by 20 plus
722 1 by 18।
1 by 18। ल अब पहिला माथिको त्यसपछि तलको।
सर त्यो उसमा स्क्वायर हुन्न सर, त्यो 534.72 को?
होइन, एस स्क्वायरकै भ्यालु त हो नि, हेर्नु त, एस स्क्वायरकै भ्यालु निकाल्नु,
हजुर हजुर हजुर, एस स्क्वायरको भ्यालु ए त्यो स्क्वायर गर्नु परेन है सर?
त्यही परेन नि, एस स्क्वायरकै मागेको छ, एस स्क्वायरकै भ्यालु निकाल्ने किन चाहियो?
हस् हस्।
5.045 आएछ।
ल एकैछिन भन्नु बस्नुहोस्। Minus 35.1 divide 20 plus 1 divide 18, यो गर्नुभयो भने यो पहिला 1 divide 20 plus 1 divide 18 गरिदिनुहोस् अनि बल्ल यसलाई मल्टिप्लाई गर्नु होला है, इन्टु 534.72 गर्नुभयो भने 56.44। ल
सर मेरो 56 आयो त।
हजुर
56.44।
ठिक छ त, त्यतिकै त ल्याएको छु मैले पनि।
ए म 57 सुनेको।
कसरी? 56 56 भनेको अब 35 डिभाइड स्क्वायर रुट गरिदिनुहोस्, स्क्वायर रुट 56.44 भन्दाखेरि यो कति आयो? माइनस 4.658 छ भने 66 गरिदिनुहोस्। ठिक। ल देयरफोर टी क्यालकुलेटेड हेर्नुहोस् यहाँ 4.66। ठिक छ, ओके भइसक्यो। स्टेप 3 को काम भयो। स्टेप 4 मा लेभल अफ सिग्निफिकेन्स कति? लेभल अफ सिग्निफिकेन्स कति भन्नुहोस्? अल्फा कति छैन भने 0.05, डिग्री अफ फ्रिडम कति? N1 plus N2 minus 2 भनेको 20 प्लस 18 माइनस 2 भनेको कति? 36। ठिक। ल देयरफोर अब हेर्नुहोस्, टी टेबुलेटेड भनौँ अथवा टी 0.05 अनि 36 for two tail test, for two tail test. ल सुन्नुहोस्, ल सुन्नुहोस् त, अब हेर्नुहोस् त यहाँ क्यालकुलेसनसम्म कम्प्लिट भइसकेछ? क्यालकुलेसनसम्म कम्प्लिट भइसकेछ?
भइसक्यो सर।
ल अब सुन्नुहोस्,
भयो सर।
ल अब जब जानुहुन्छ नि डिग्री के अरे लेभल के अरे डिग्री अफ फ्रिडम जुन 36 छ नि, हेर्नुहोस् त 36 डिग्री अफ फ्रिडम छ। 36 डिग्री अफ फ्रिडमको जब टेबल हेर्नुहुन्छ, मैले टेबल हेर्न त सिकाएको छैन तर पनि यहाँ म सिकाइदिन्छु टेबल।
सर, एक दिन सिकाउनु पर्यो टोलीहरूलाई।
ल ल म सिकाउँछु, सुन्नुहोस्। यहाँ 36 छ नि, 30 भन्दा माथि गइसक्यो हो कि होइन?
हो सर, हो सर।
30 भन्दा माथि चाहिँ भनेको यो जुन टेबल छ नि 36, अब यो टी टेबलमा होइन, यो जेड टेबलकै भ्यालु चाहियो। यहाँ जेड टेबल 1.96 नै आउँछ। ल जेड टेबल हेरे पनि भयो, 1.96 हो कि होइन भन्नुहोस् त? जेड टेबल हेर्नुहोस् त 5%मा कति छ टु टेलको लागि, ठिक छ? होइन भने म सिकाइदिन्छु, यो पहिला राख्नुहोस्, अहिले तपाईँले यति राख्नुहोस् है, म सिकाइदिन्छु, अहिले यति राख्नुहोस्। कम्पेरिजन डिसिजन जाऊँ अनि भोलि फर्स्टमा पहिला म टेबल हेर्न सिकाउँछु, पहिला भिडियो हालिदिन्छु, हेर्नु होला टेबलको भिडियो छ, भएन भने कम्पेरिजन एन्ड डिसिजन। ल सिन्स लेख्नुहोस्, टी टेबुलेटेड टी क्यालकुलेटेड, कुन ठुलो छ?
क्यालकुलेटेड ठुलो छ।
क्यालकुलेटेड,
क्यालकुलेटेड
क्यालकुलेटेड ठुलो, ठिक छ, ओके क्यालकुलेटेड ठुलो।
Hence के भइदियो? सिग्निफिकेन्ट कि not significant?
Significant.
Significant.
Significant भयो। H1 accepted, H0
Rejected.
Rejected, which means that के लेख्ने?
H1 को उ लेख्ने स्टेटमेन्ट।
हो। H1 को स्टेटमेन्ट भनेको सेल्सम्यानको एभरेज सेल्स फरक छ कि सेम छ?
फरक छ।
फरक छ। ल, ल, आजलाई यति नै राखौँ।